नमस्कार, आजको भिडियोमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी कक्षा 10 को विज्ञान तथा प्रविधि विषयको एकाइ 17 धातु र अधातु पाठमा रहेको अभ्यासको समाधान गर्नेछौँ। अब लागौँ अभ्यासतर्फ। प्रश्न 1, तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस्। प्रश्न क, फलामको मुख्य धाउ कुन हो? यसको सही उत्तर हो हेमाटाइट। प्रश्न ख, प्रकृतिमा शुद्ध अवस्थामा पाइने धातु कुन हो? यसको सही उत्तर हो सुन। प्रश्न ग, प्रारम्भिक चरणमा धाउलाई शुद्ध पार्न अपनाइने प्रक्रिया कुन हो? यसको सही उत्तर हो कन्सन्ट्रेसन। प्रश्न घ, दिइएका कुन धाउलाई अक्सिडाइज गर्न रोस्टिङ गरिन्छ? यसको सही उत्तर हो सिडेराइट। प्रश्न ङ, स्मेल्टिङ कुन प्रक्रिया अन्तर्गत पर्छ? यसको सही उत्तर हो रिडक्सन। प्रश्न 2, कारण दिनुहोस्। प्रश्न क, सबै धाउ खनिज हुन् तर सबै खनिज धाउ होइनन्। उत्तर, अत्यधिक मात्रामा र नाफामूलक ढङ्गले सजिलैसँग धातु निकाल्न सकिने खनिजलाई धाउ भनिन्छ भने जुन खनिजबाट सजिलैसँग प्रशस्त धातु निकाल्न सकिँदैन त्यसलाई धाउ भनिँदैन। त्यसैले सबै धाउ खनिज हुन् तर सबै खनिज धाउ होइनन्। प्रश्न ख, कन्सन्ट्रेसन पश्चात धाउलाई अक्सिडेसन गरिन्छ। उत्तर, धातुको अक्साइडबाट धातु निकाल्न सरल हुने हुनाले धातुको कन्सन्ट्रेसन पश्चात यसलाई अक्सिडेसन गरिन्छ। प्रश्न 3, फरक लेख्नुहोस्। प्रश्न क, खनिज र धाउ। पहिलो फरक, प्रकृतिमा शुद्ध, ठोस र मणि आकारमा पाइने यौगिकहरूलाई खनिज भनिन्छ। अत्यधिक मात्रामा र नाफामूलक ढङ्गले सजिलैसँग धातु निकाल्न सकिने खनिजलाई धाउ भनिन्छ। दोस्रो फरक, सबै खनिज धाउ होइनन्, सबै धाउ खनिज हुन्। प्रश्न ख, रोस्टिङ र क्याल्सिनेसन। पहिलो फरक, धाउलाई भट्टीमा राखी प्रचुर मात्रामा हावाको प्रवाह गराई धाउमा भएको धातुलाई तताएर यसको अक्साइडमा परिवर्तन गर्ने विधिलाई रोस्टिङ भनिन्छ। धाउलाई भट्टीमा राखी हावाको प्रवाह बिना वा अक्सिजनको अनुपस्थितिमा तताई धातुको अक्साइडमा परिवर्तन गर्ने विधिलाई क्याल्सिनेसन भनिन्छ। दोस्रो फरक, सल्फाइड धाउलाई धातु अक्साइडमा परिवर्तन गर्न रोस्टिङ गरिन्छ। कार्बोनेट धाउलाई धातु अक्साइडमा परिवर्तन गर्न क्याल्सिनेसन गरिन्छ। तेस्रो फरक, जस्तै जिङ्क सल्फाइडलाई जिङ्क अक्साइडमा परिवर्तन गर्न यो विधिको प्रयोग गरिन्छ। जस्तै क्याल्सियम कार्बोनेटलाई क्याल्सियम अक्साइडमा परिवर्तन गर्न यो विधिको प्रयोग गरिन्छ। प्रश्न ग, अक्सिडेसन र रिडक्सन। पहिलो फरक, धाउलाई धातुको अक्साइडमा परिवर्तन गर्ने विधिलाई अक्सिडेसन भनिन्छ। धातु अक्साइडबाट अक्सिजन हटाउने विधिलाई रिडक्सन भनिन्छ। दोस्रो फरक, यसमा रोस्टिङ र क्याल्सिनेसन विधिहरू पर्छन्, यसमा स्मेल्टिङ विधि पर्छ। प्रश्न 4, तल दिएका प्रश्नको उत्तर दिनुहोस्। प्रश्न क, धातु प्राप्त गर्ने स्रोत के हो? उत्तर, धातु प्राप्त गर्ने स्रोत धाउ हो। प्रश्न ख, फलाम, तामा, आल्युमिनियम र चाँदीका धाउको सूची बनाउनुहोस्। उत्तर, फलामका धाउहरू निम्न छन्।
Hematite, magnetite, siderite. तामाका धाउहरू निम्न छन्: चाल्कोसाइट, कपर पाइराइट, क्युप्राइट। आल्मुनियमका धाउहरू निम्न छन्: बक्साइट, क्रायोलाइट, कोरन्डम। चाँदीका धाउहरू निम्न छन्: अर्जेन्टाइट, हर्न सिल्भर, रुबी सिल्भर। प्रश्न ग, मेटालर्जी एक चरणबद्ध प्रक्रिया हो, कसरी? व्याख्या गर्नुहोस्। उत्तर, धातुको गुण, तिनको उत्पादन र धातु शुद्धिकरण गर्ने विज्ञानको शाखालाई धातु विज्ञान वा मेटालर्जी भनिन्छ। धाउबाट धातु निकाल्ने क्रमबद्ध प्रक्रिया समेत यस अन्तर्गत पर्छ। यसमा संलग्न चरणहरू निम्न छन्। 1. माइनिङ। पृथ्वीको क्रस्ट खनेर सम्बन्धित धातुको खानीबाट उपयोगी वस्तु र खनिज पदार्थ निकाल्ने प्रक्रियालाई माइनिङ भनिन्छ। 2. ग्राइन्डिङ। यो धातु प्रशोधनको पहिलो चरण हो। ठूला ठूला मेसिनभित्र रोलरको प्रयोग गरी धाउलाई पेलेर ससाना कणमा परिणत गर्ने प्रक्रियालाई ग्राइन्डिङ भनिन्छ। 3. कन्सन्ट्रेसन। धाउबाट अशुद्ध पदार्थ हटाई शुद्ध पार्ने र धातुको प्रतिशत बढाउने प्रक्रियालाई कन्सन्ट्रेसन भनिन्छ। 4. अक्सिडेसन। धाउलाई धातुको अक्साइडमा परिवर्तन गर्ने विधिलाई अक्सिडेसन भनिन्छ। यस अन्तर्गत रोस्टिङ र क्याल्सिनेसन विधि पर्छन्। 5. रिडक्सन। धातु अक्साइडबाट अक्सिजन हटाउने विधिलाई रिडक्सन भनिन्छ। यस अन्तर्गत स्मेल्टिङ विधि पर्छ। 6. रिफाइनिङ। धाउको रिडक्सनबाट प्राप्त धातु अझै पनि केही मात्रामा अशुद्ध हुने हुनाले यसलाई शुद्ध बनाउन रिफाइनिङ गरिन्छ। यसको लागि डिस्टिलेसन, इलेक्ट्रो रिफाइनिङ आदि विधिको प्रयोग गरिन्छ। प्रश्न घ, इलेक्ट्रो रिफाइनिङबाट कसरी शुद्ध धातु प्राप्त हुन्छ? एउटा क्रियाकलापको सहायताबाट व्याख्या गर्नुहोस्। उत्तर, रिडक्सन प्रक्रियाबाट प्राप्त धातुलाई शुद्ध पार्ने विधिमध्ये एउटा विधि इलेक्ट्रो रिफाइनिङ हो। इलेक्ट्रो रिफाइनिङ गर्न विद्युत विच्छेदन विधि अपनाइन्छ। विद्युत विच्छेदन विधिको चित्र यस प्रकार रहेको छ। अशुद्ध तामालाई इलेक्ट्रो रिफाइनिङ विधिबाट शुद्धिकरण गर्ने तरिका। आवश्यक सामग्रीहरू: भोल्टामिटर, अशुद्ध तामाको पाता, शुद्ध तामाको पाता, ब्याट्री, निलो तुथोको घोल। विधि: एउटा भोल्टामिटरमा निलो तुथोको घोल राख्ने। त्यसपछि अशुद्ध तामाको पातालाई ब्याट्रीको धनात्मक ध्रुव र शुद्ध तामाको पातालाई ब्याट्रीको ऋणात्मक ध्रुवसँग जोडी चित्रमा देखाए जस्तै एनोड र क्याथोड बनाउने। अब भोल्टामिटरमा विद्युत प्रवाह गर्ने। अवलोकन: एनोडमा भएको अशुद्ध तामाको पाता खिइँदै जान्छ र क्याथोडमा भएको शुद्ध तामाको पातामा तामा थपिँदै जान्छ। निष्कर्ष: यसरी विद्युत विच्छेदन विधि प्रयोग गरी अशुद्ध तामाबाट शुद्ध तामा प्राप्त गर्न सकिन्छ। हवस् त, आजलाई यति नै। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेको भए लाइक गर्न नभुल्नुहोला। त्यस्तै आफ्नो मनमा लागेका विचारहरू र जिज्ञासालाई कमेन्ट गर्न नभुल्नुहोला। यदि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनुहोला। अब हाम्रो भेट अर्को भिडियोमा हुनेछ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।